नमस्कार सबैजनालाई, तपाईहरुलाई अनलाइन गाइड एसपी च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईहरुलाई यस भिडियोमा ग्लोबल आइएमई लघुवित्त वित्तीय संस्थाले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी भिडियो लिएर आएको छु। ग्लोबल आइएमई लघुवित्त वित्तीय संस्थाले मिति 2081 5 महिना 17 गतेको दिन विभिन्न पदको लागि भ्याकेन्सीको सूचना प्रकाशन गरेको छ। यसमा चाहिँ तपाईको योग्यता एसएलसी मात्रै छ र तपाईसँग कुनै एक्सपिरियन्स छैन भने पनि तपाईले आवेदन दिन सक्नुहुन्छ। तपाईलाई अवसर दिएको छ आवेदन दिनको लागि। अब यसको चाहिँ फर्म भर्ने मिति चाहिँ 15 दिन राखेको छ। सूचना प्रकाशन भएको मितिले 15 दिन। यो चाहिँ सूचना भदौको 17 गते प्रकाशन भएको छ। यसको 15 दिन यहाँ लेखेको छ। 15 दिनभित्र तपाईले आवेदन दिन पर्ने हुन्छ है। अब पात्रमा हेर्दा चाहिँ यो 15 दिन भनेको तपाईले असोजको 1 गतेसम्म तपाईले आवेदन दिन सक्नुहुन्छ है। तपाईले आवेदन दिनु भनेको तपाईले यो वेबसाइटमा गएर तपाईले यो संस्थाको वेबसाइट यहाँ देख्न सक्नुहुन्छ। www.dilb.com.np बाट तपाईले चाहिँ आवेदन दिनुपर्ने हुन्छ। तपाईले आवेदन दिनलाई तपाईलाई के के चाहिन्छ यहाँ तपाईले यहाँ देख्न सक्नुहुन्छ। तपाईले हालचाल खिचेको पासपोर्ट साइजको फोटो भयो, त्यसपछि बायोडाटा, त्यसपछि नेपाली नागरिकताको प्रतिलिपि, त्यसपछि शैक्षिक योग्यताको प्रमाणपत्र तथा अनुभवको प्रमाणपत्रको प्रतिलिपि सहित तपाईले चाहिँ 15 दिनभित्र यो वेबसाइटमा गएर तपाईले करियर भन्ने ठाउँमा गएर तपाईले आवेदन दिन पर्ने हुन्छ है। अब चाहिँ म तपाईलाई कुन पदमा कति खुलाएको छ र के के योग्यता चाहिन्छ भन्ने कुरामा जानकारी दिन चाहन्छु है। सुरुमा चाहिँ अब विभागीय प्रमुख स्ल्यास सहायक भनेको छ। यसको श्रेणी चाहिँ व्यवस्थापकीय, अर्को चाहिँ अधिकृत र सहायक भनेको छ है। यसमा चाहिँ सङ्ख्या केही खुला छ, कति खुला छ भन्ने कुरा चाहिँ यहाँ उल्लेख गरेको छैन। व्यवस्थापकीय श्रेणीको लागि चाहिँ तपाईले चाहिँ मान्यता शिक्षण संस्थाबाट तपाईले चार्टर एकाउन्टेन्ट है, तपाईले सिए पढेको हुनुपर्छ अथवा तपाईले चार्टर एकाउन्ट पढ्नु भएको छैन र तपाईको एकवटा स्नातक छ भने तपाईले चाहिँ यो सम्बन्धित क्षेत्रमा तपाईले चाहिँ यो ब्याङ्किङ क्षेत्र अथवा लघुवित्त क्षेत्रमा तपाईले 7 वर्ष काम गरेको हुनुपर्छ। त्यसै अधिकृत श्रेणीको लागि चाहिँ तपाईको स्नातक तपाईसँग ब्याचलरको योग्यता चाहिन्छ। त्यसपछि तपाईले ब्याङ्क तथा वित्तीय संस्थामा तपाईले 3 वर्ष कार्य अनुभव भएको हुनुपर्छ अथवा चार्टर एकाउन्टेन्टको कोर्स क्याप II/PCC level, यसलाई चाहिँ सेमी क्वालिफाइड सिए भनिने रहेछ, त्यो उत्तीर्ण गरेको हुनुपर्छ। तपाईले गरी ब्याङ्क तथा वित्तीय संस्थामा तपाईले 5 वर्ष काम गरेको हुनुपर्छ। अब सहायक श्रेणीको लागि चाहिँ मान्यता प्राप्त विश्वविद्यालयबाट तपाईले प्रवीणता प्रमाणपत्र तपाईले चाहिँ +2 पास गरेको हुनुपर्यो र लघुवित्त क्षेत्रमा तपाईले 3 वर्ष काम गरेको हुनुपर्छ अथवा सेमी क्वालिफाइड सिए उत्तीर्ण गरेको हुनुपर्छ तपाईले यो सहायक श्रेणीको लागि दिनको लागि। त्यसै यसमा धेरै टाइम नदिउँ। अर्को चाहिँ प्रदेश प्रमुख अथवा अनुगम अधिकृत भन्छ। यो यसको श्रेणी चाहिँ अधिकृत नै हो। यसमा चाहिँ केही भनेको छ, कति खुला छ त्यो कुरा चाहिँ थाहा भएन। त्यसै प्रदेश प्रमुखको लागि है, प्रदेश प्रमुखलाई तपाईले स्नातक तपाईले ब्याचलर गरेको हुनु पर्यो र तपाईले ब्याङ्क तथा वित्तीय संस्थामा 5 वर्ष कार्य अनुभव भएको हुनुपर्छ है। त्यसपछि अनुगमन अधिकृत भनेको छ है। त्यसै मान्यता प्राप्त विश्वविद्यालय तपाईले ब्याचलर पास गरेको हुनु पर्यो। त्यसपछि तपाईले लघुवित्त संस्थामा कम्तीमा शाखा प्रमुखको रूपमा 3 वर्ष कार्य अनुभव गरेको हुनुपर्छ। तपाईसँग चाहिँ कक्षा 12 को मात्रै योग्यता छ भने तपाईँ लघुवित्त क्षेत्रमा तपाईँले कम्तीमा शाखा प्रमुखको रूपमा 5 वर्ष, त्यसमा 3 वर्ष भनेको थियो। तपाईसँग स्नातक छ भने तपाईँलाई 3 वर्ष चाहिन्छ। तपाईसँग +2 को मात्रै योग्यता छ भने तपाईँको अनुभव चाहिँ 5 वर्षको हुनुपर्छ। त्यसपछि अब शाखा प्रमुख भनेको छ है, यसको अब श्रेणी अधिकृत र सहायक भन्छ। यसमा पनि कति खुला छ त्यो कुरा चाहिँ उल्लेख गरेको छैन, केही भनेको छ। अब अधिकृत श्रेणी भन्छ। सुरुमा चाहिँ अधिकृत श्रेणी मान्यता प्राप्त विश्वविद्यालयबाट तपाईँले स्नातक तपाईँले ब्याचलर गरेको हुनुपर्छ र तपाईँ लघुवित्त वित्तीय संस्थामा तपाईँले सुपरभाइजर वा वरिष्ठ सहायक पदमा रहेर तपाईँले 2 वर्षको कार्य अनुभव भएको, 2 वर्ष तपाईँले काम गरेको हुनुपर्छ है। त्यसपछि तपाईँले यहाँ सहायक श्रेणी भने सुपरभाइजर है। त्यसपछि यो चाहिँ यसमा चाहिँ तपाईँले कक्षा 12 पास गरेको हुनु पर्यो र तपाईँ लघुवित्त क्षेत्रमा कम्तीमा तपाईँले 3 वर्ष काम गरेको हुनुपर्छ है। शाखा प्रमुख भई कार्य गरेकोलाई चाहिँ विशेष प्राथमिकता दिइनेछ भनेको छ। त्यसपछि फिल्ड सहायक भनेको छ है। त्यसपछि अब 5 नम्बरमा फिल्ड सहायक भनेको छ। यसको श्रेणी चाहिँ सहायक छ। यसमा पनि कति चाहिएको छ त्यो कुरा चाहिँ उल्लेख भएको छैन। त्यसपछि सहायक भन्छ। सहायकमा चाहिँ तपाईँले कक्षा 12 पास गरेको हुनुपर्छ है। प्रवीणता प्रमाणपत्र वा सो सरहको परीक्षा उत्तीर्ण गरेर ब्याङ्क तथा वित्तीय संस्थामा तपाईँले 3 वर्ष काम गरेको हुनुपर्छ। कम्तीमा तपाईँले 3 वर्ष काम गरेको हुनुपर्छ। अब कनिष्ठ सहायक भनेको छ है, तपाईँले एसईई वा सो सरहको परीक्षा उत्तीर्ण गरेको हुनुपर्यो र लघुवित्त क्षेत्रमा तपाईँले 1 वर्ष काम गरेको हुनुपर्छ है। सबैले दिन मिल्ने र अनुभव पनि नचाहिने भनेको यसमा है, यहाँ देख्न सक्नुहुन्छ।
परीक्षार्थी सहायक भनेको छ। कम्तीमा तपाईँ एसईई वा कम्तीमा एसईई वा सो सरहको परीक्षा उत्तीर्ण गरेको हुनुपर्छ तपाईँले यो परीक्षार्थी सहायकमा। यसमा चाहिँ अब कुनै अनुभव चाहिन्न, अनुभव नभए पनि यसमा चाहिँ आवेदन दिन सकिन्छ। अब भ्याकेन्सीको बारेमा चाहिँ यति नै भइहाल्यो। अब उमेर हदबन्दी भने व्यवस्थापकीय श्रेणीको लागि चाहिँ 21 वर्ष पुरा भएको हुनु पर्यो, 50 वर्ष ननाघेको हुनुपर्छ है। अधिकृत श्रेणीको लागि चाहिँ 21 वर्ष पुरा भएको हुनु पर्यो र 40 वर्ष ननाघेको हुनुपर्छ। त्यसपछि सहायक श्रेणीको लागि 18 वर्ष पुरा भएको हुनु पर्यो र 35 वर्ष ननाघेको हुनुपर्छ। अब महिलाको लागि चाहिँ के हुनुपर्छ, यो सबै उमेर हदबन्दीमा चाहिँ 5 वर्ष थप हुन्छ है। यहाँ 55 वर्षसम्म दिन सक्नुहुन्छ। त्यसपछि यो अधिकृत श्रेणीमा 45 वर्षसम्म दिन सक्नुहुन्छ। त्यसपछि यहाँ छनौट प्रक्रिया भनेको चाहिँ छनौट सूची सर्टलिस्टमा परेका आवेदनलाई छनौट प्रक्रियामा सहभागी गराइन्छ भनेको छ है। अब तपाईँ सर्टलिस्टमा पर्नुभयो मात्रै तपाईँलाई चाहिँ छनौट प्रक्रियामा सहभागी गराइनेछ भनेको छ। परीक्षा किसिम लिखित हुने भयो, प्रयोगात्मक र अन्तर्वार्ता मध्ये कुनै एउटा हुन्छ अथवा सबै लिन पनि सकिनेछ भनेको छ है। त्यसपछि अन्य हुन्छ दुई पाङ्ग्रे सवारी साधन वा चालक अनुमति पत्र भएकालाई प्राथमिकता दिइनेछ। तपाईँसँग चाहिँ अब दुई पाङ्ग्रे भनेपछि तपाईँसँग चाहिँ अब बाइक स्कुटी छ भने अथवा तपाईँसँग ड्राइभिङ लाइसेन्स छ भने तपाईँलाई चाहिँ विशेष प्राथमिकता दिइनेछ भनेको छ। अब भ्याकेन्सीको बारेमा यति नै भयो। अब चाहिँ म तपाईँलाई यसको अनलाइन फर्म भर्ने तरिका सिकाउँछु है। यसको फर्म भर्नलाई चाहिँ तपाईँले आफ्नो मोबाइल अथवा ल्यापटपमा रहेको कुनै एउटा ब्राउजर खोल्नु होला है। तपाईँले यो ल्यापटप र मोबाइलमा गर्ने प्रोसेस एउटै हो। त्यसपछि तपाईँले सर्च बक्समा तपाईँले के सर्च गर्नु भने तपाईँले www.gilb.com.np भनेर तपाईँले सर्च गरिदिनु होला है। तपाईँकोमा चाहिँ यस्तो किसिमको पेज खुल्छ। त्यसपछि तपाईँले यो करियर भन्ने छ, यो करियर खोज्नु होला। तपाईँले करियरमा जानु होला। अघि नै पढेको मैले सूचना चाहिँ यही नै हो, तपाईँले पढ्न सक्नुहुन्छ है। तपाईँलाई चाहिन्न भने तपाईँले यसमा क्लिक गरेर क्यान्सल गर्न सक्नुहुन्छ। तपाईँको मोबाइलमा चाहिँ यस्तो किसिमको देखिन्छ है, म तपाईँलाई देखाइदिन्छु। मोबाइल हो भने तपाईँले चाहिँ करियर खोज्न अलिक समस्या पर्न सक्छ, जस्तै कि यहाँ करियर भनेर देखाएको छैन, तर त्यसको लागि तपाईँले यो तिनवटा लाइन छ, यसमा क्लिक गर्नु होला। त्यसै तपाईँले यहाँ देख्न सक्नुहुन्छ करियर भनेर, करियरमा क्लिक गर्नु होला है। अब तपाईँले चाहिँ मैले जे गर्छु तपाईँले त्यही फलो गरेर तपाईँले फर्म भर्नु होला है। यो मोबाइल र ल्यापटपमा गर्दा चाहिँ एउटै हो, तपाईँले जुन माध्यमबाट गर्दा पनि हुन्छ, ल्यापटपबाट गरे पनि यही हो, मोबाइलबाट गरे पनि उही हो है। तपाईँले करियरमा क्लिक गरेपछि स्क्रल डाउन गर्नु होला। त्यसपछि तपाईँको यहाँ भ्याकेन्सी एभाइलेबल भनेको छ। त्यसपछि तपाईँले आफ्नो यहाँ पर्सनल डिटेलहरू भर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले आफ्नो यहाँ नेम, तपाईँले आफ्नो नाम लेख्नु होला। त्यसपछि तपाईँले यहाँ जेन्डर सेलेक्ट गर्नु होला। त्यसपछि तपाईँले आफ्नो डेट अफ बर्थ सेलेक्ट गर्नु होला है। पहिला चाहिँ अब आफ्नो नाम, जस्तै कि म ऱ्यान्डम नाम राखिदिन्छु। यसमा भरेको सबै विवरण चाहिँ यो ऱ्यान्डम इन्फर्मेसन हो है। मैले ऱ्यान्डम इन्फर्मेसन हालेको छु, तपाईँलाई सिकाउनलाई मात्रै यो फर्म मैले फिल गरेको छु। यसमा तपाईँले चाहिँ आफ्नो जे छ त्यही भर्नु होला है। त्यसपछि तपाईँले जेन्डर सेलेक्ट गर्नु होला। तपाईँ मेल हो भने मेल गर्नु होला, फिमेल हो भने फिमेल है। म चाहिँ मेल राखेँ। त्यसपछि डेट अफ बर्थ है, तपाईँले आफ्नो डेट अफ बर्थ यहाँदेखि सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले यो एडीमा है तपाईँको यो तपाईँको नागरिकतामा हुन्छ पछाडि। त्यसपछि तपाईँले आफ्नो एडीमा डेट अफ बर्थ सेलेक्ट गर्नु, जस्तै कि यहाँ 2025 छ, तपाईँले माथि माथि सार्नु होला, जस्तै माथि माथि सार्दै जानु होला। ल 2000 म 1 राखेँ। त्यसपछि तपाईँको मन्थ कुन हो तपाईँको, जस्तै म चाहिँ मार्च राखेँ। तपाईँको अब डे कति हो, तपाईँको गते कति हो, जस्तै कि म 16 राखेँ। त्यसपछि तपाईँले यहाँ एज भने चाहिँ तपाईँले आफ्नो एज राख्नु होला, तपाईँको एज कति हुन्छ अहिले त्यो राख्नु होला। यहाँ अहिले मैले 2001 राखेपछि त्यस्तै 23 हुन्छ होला, 24 लागिरहेछ। त्यसपछि तपाईँको म्यारिटल स्ट्याटस भने तपाईँको वैवाहिक स्थिति, तपाईँ म्यारिड हो कि अनम्यारिड हो त्यो सेलेक्ट गर्नु होला। म्यारिड हो म्यारिड सेलेक्ट गर्नु होला, अनम्यारिड हो भने अनम्यारिड राख्नु होला है। त्यसपछि तपाईँले आफ्नो यहाँ फोन नम्बर राख्नु होला। त्यसपछि तपाईँले आफ्नो इमेल एड्रेस राखिदिनु होला है। त्यसपछि तपाईँले आफ्नो पर्मानेन्ट एड्रेस राखिदिनु होला है। अरू भइहाल्यो। त्यसपछि टेम्पोररी एड्रेस भनेको छ है। टेम्पोररी एड्रेस भने तपाईँ अहिले यहाँ पर्मानेन्ट एड्रेस भयो, तपाईँ कोही ठाउँ तपाईँको पर्मानेन्ट एड्रेस भन्दा तपाईँ बाहिर बस्नु भएको भने तपाईँले आफ्नो अस्थायी ठेगाना यहाँ राख्न सक्नुहुन्छ है। मैले चाहिँ यसलाई कपी गरेर राखिदिन्छु। त्यसपछि इलिजिबल डिपार्टमेन्ट एन्ड पोस्ट भनेको छ है। इलिजिबल अनि डिपार्टमेन्ट एन्ड पोस्ट भने तपाईँ चाहिँ कुन पोस्टको लागि तपाईँ इलिजिबल हुनुहुन्छ त्यो सेलेक्ट गर्नु। जस्तै कि अब मैले चाहिँ अब ट्रेनिङ एसिस्टेन्टको लागि दिन जाँदैछु, त्यसको लागि त्यो चाहिँ के हो, फिल्ड स्टाफ हो। म चाहिँ फिल्ड स्टाफमा सेलेक्ट गरेँ। त्यसपछि पोस्ट अप्लाइड भने चाहिँ तपाईँले कुन पोस्टको लागि अप्लाई दिने हो त्यो सेलेक्ट गर्नु है। म चाहिँ ट्रेनिङ एसिस्टेन्टमा अप्लाई दिन जाँदैछु, म चाहिँ ट्रेनिङ एसिस्टेन्ट सेलेक्ट गरेँ।
तपाईँ चाहिँ यो फर्म पनि फलो गर्न सक्नुहुन्छ। तपाईँले स्क्रिनसट गरेर राख्नु होला अथवा तपाईँलाई म भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँले त्यहाँदेखि हेरेर पनि यो तपाईँले लेख्नु होला। तपाईँले यस्तै किसिमको लेख्नु होला अथवा तपाईँले आफ्नै तरिकाले लेख्न सक्नुहुन्छ। फर्मेट चाहिँ यस्तै किसिमको हुन्छ। मैले चाहिँ श्री प्रकृति समितिज्यू भनेर लेखेको छु। तपाईँले यहाँ मिति चेन्ज गर्नु होला। त्यसपछि तपाईँले कुन पदमा आवेदन दिने हो त्यो पदको यहाँ नाम लेख्नु होला। त्यसपछि तपाईँले विज्ञापन नम्बर त यही नै भयो, यो फरक परेन। तपाईँले यो मिति चाहिँ यही नै भयो। त्यसपछि विज्ञापन नम्बर चाहिँ तपाईँले चेन्ज गरिदिनु होला। त्यसपछि तपाईँले यहाँ पनि चेन्ज गर्न सक्नुहुन्छ कुन पोस्टमा आवेदन दिने। अरू चाहिँ यो सेम नै हुने, अरू चाहिँ सेम नै छ। त्यसपछि तपाईँले आफ्नो यहाँ नाम लेख्नु होला, ठेगाना लेख्नु होला, त्यसपछि तपाईँले आफ्नो सिग्नेचर गर्नु होला है। तपाईँले हातले लेखेर तपाईँले फोटो खिच्नु होला। त्यसपछि तपाईँले पिडिएफ बनाउनु होला। पिडिएफ गर्ने तरिका मैले सिकाइसकेको छु। तपाईँले त्यसरी पिडिएफ बनाउनु होला। त्यसपछि तपाईँले त्यो पिडिएफ फाइललाई तपाईँले यसरी अपलोड गरिदिनु होला। त्यसपछि तपाईँको काम भयो यो। त्यसपछि तपाईँले अब रेफरेन्स चाहिँ डिटेल भन्छ, तपाईँले कुनै व्यक्तिलाई चाहिँ रेफरेन्समा राख्न सक्नुहुन्छ। यो तपाईँले चिनेको कुनै व्यक्ति कुनै अफिसमा अथवा कुनै संस्थामा काम गर्नु भएको छ भने तपाईँले उहाँलाई रेफरेन्स राख्न सक्नुहुन्छ है। तपाईँलाई उहाँले चिन्नुहुन्छ भने तपाईँले उहाँलाई रेफरेन्सेसमा राख्न सक्नुहुन्छ। जस्तै एउटा ऱ्यान्डम है यो चाहिँ। त्यस्तै संस्थाको नाम दिनु होला है, कुन संस्थामा काम गर्नुभएको छ त्यो संस्थाको नाम लेख्न। जस्तै कि म XYZ मात्रै लेखेँ। तपाईँले चाहिँ उहाँ कुन संस्थामा काम गर्नुभएको छ त्यो संस्थाको नाम लेख्नु। त्यसपछि पोजिसन लेख्नु होला है। म चाहिँ म्यानेजर लेखेँ। त्यसपछि अब कन्ट्याक्ट नम्बर दिनु होला है। त्यसपछि तपाईँसँग चाहिँ उहाँको रिलेसनसिप के छ त्यो राख्नु होला। तपाईँको अब जे पनि हुनसक्छ तपाईँको रिलेसनसिप, त्यो राख्नु होला। जस्तै कि म नेबर राखिदिन्छु, यो छिमेकी भनेको म चाहिँ छिमेकी राखेँ। त्यसपछि तपाईँले सबमिट फर्म भन्छ, यसमा क्लिक गर्नु होला है। त्यसपछि यहाँ one or more field have an error भन्छ, यहाँ केही कुरा चाहिँ इरर भएको छ। जस्तै कि यो एक्सपिरियन्स छुट्यो भनेको छ। अब ट्रेनिङ एसिस्टेन्टलाई चाहिँ एक्सपिरियन्स नचाहिने पनि हो। यो वेबसाइट चाहिँ राम्रोसँग चाहिँ नबनाएको कारणले होला। ट्रेनिङ एसिस्टेन्ट भए पनि यहाँ एक्सपिरियन्स मागिरहेको छ है। तपाईँले एउटा सानो कुरा लेख्नु होला। फिल नगर्दा चाहिँ यो फर्म अघि नबढ्ने भयो, तपाईँले चाहिँ फिल गर्नुपर्ने भयो है। यहाँ तपाईँले एउटा कुरा लेख्नु होला, ट्रेनिङ एसिस्टेन्ट हो भने चाहिँ I have no experience भनेर लेखिदिनु होला। तपाईँले यो लेख्न सक्नुहुन्छ। अरू पदको लागि चाहिँ यहाँ एक्सपिरियन्स चाहिन्छ, तपाईँले आफ्नो एक्सपिरियन्स राख्नु होला है। तपाईँले कार्यकाल तपाईँ कति वर्ष काम गर्नुभयो त्यो चाहिँ खुलाएर तपाईँले चाहिँ एक्सपिरियन्स राख्नु होला है। म चाहिँ यो ट्रेनिङ एसिस्टेन्टको लागि दिन जाँदैछु, त्यस कारणले I have no experience भन्छु। यसमा यति मात्रै लेख्नु होला, तपाईँलाई फरक पर्दैन। त्यसपछि तपाईँले यो सबमिट फर्म भन्छ, यसमा क्लिक गरिदिनु होला है। यहाँ देख्न सक्नुहुन्छ thank you for your message भनेको छ है। It had been sent भनेको छ है। तपाईँको चाहिँ फर्म चाहिँ यो तपाईँले यसरी गर्दा चाहिँ तपाईँको फर्म चाहिँ सबमिट हुन्छ है। यसरी तपाईँले फर्म सबमिट गर्न सक्नुहुन्छ। यो ग्लोबल आइमी लघुवित्त संस्थाको अनलाइन फर्म भर्ने तरिकाको भिडियो यति नै है। तपाईँलाई केही समस्या भयो भने तपाईँले कमेन्ट गरिदिनु होला, म तपाईँको कमेन्टको रिप्लाई गरिदिन्छु। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने तपाईँले भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।